एकदमै ख्याल गर्नुपर्ने कुरा हो है। यो हामी हिजै पनि छलफल गरिसकेका थियौँ। त्यसैले तपाईँले क्वेसन सोध्ने, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक व्यवस्था छ? संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था छ? क धारा 30, ख धारा 31, ग धारा 32, घ धारा 33। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था छ? धारा 30, धारा 31, ग धारा 32, घ धारा 33। अब यसको राइट आन्सर त सजिलो भयो, यो मिलाइहाल्नुहुन्छ। यसको राइट आन्सर धारा 31। नेपालको संविधानको धारा 31 मा यो शिक्षा सम्बन्धी हकको व्यवस्था छ। प्रश्न नम्बर 2, संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? क प्राथमिक शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा, घ विद्यालय शिक्षा। संविधान अनुसार कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? क प्राथमिक शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा, घ विद्यालय शिक्षा। अब पहुँचको हक हुने कुन छ? यो पनि मिलाउनु, आधारभूत शिक्षा। संविधान अनुसार कुन शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ? नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ? क प्राथमिक, ख माध्यमिक, ग आधारभूत, घ विद्यालय शिक्षा। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ? क प्राथमिक, ख माध्यमिक, ग आधारभूत र घ विद्यालय शिक्षा। यसको राइट आन्सर आधारभूत शिक्षा के हुन्छ? अनिवार्य निःशुल्क हुन्छ। आधारभूत शिक्षा अनिवार्य निःशुल्क हुने व्यवस्था छ। आधारभूत शिक्षा के अनिवार्य निःशुल्क हुने व्यवस्था छ। संविधान अनुसार कुन शिक्षा निःशुल्क हुने व्यवस्था छ? निःशुल्क मात्रै हुने, निःशुल्क मात्रै हुने, अनिवार्य निःशुल्क भन्यो भने आधारभूत, निःशुल्क मात्रै भन्यो भने, निःशुल्क मात्रै भन्यो भने हामी त्यो माध्यमिक शिक्षा भनेर बुझ्छौँ। निःशुल्क मात्रै भन्यो भने त्यो निःशुल्क मात्रैमा त्यो माध्यमिक शिक्षा रहेछ, त्यो माध्यमिक शिक्षा रहेछ भनेर बुझ्नु। निःशुल्क मात्रैमा त्यो माध्यमिक शिक्षा रहेछ भनेर बुझ्नु। निःशुल्क मात्रै शिक्षाको कुरा गर्दा त्यो माध्यमिक शिक्षा भनेर बुझ्ने। संविधान अनुसार कसलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ? नेपालको संविधान अनुसार कसलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ? कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने व्यवस्था छ। क अशक्त, ख अपाङ्ग र विपन्न, ग विपन्न र पिछडिएको क्षेत्र, ग विकट हिमाली क्षेत्र। क अशक्त, ख अपाङ्ग र विपन्न, ग विपन्न र पिछडिएको क्षेत्र, ग विकट हिमाली क्षेत्र। अब यसको राइट आन्सर हो अपाङ्ग र विपन्नलाई। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गर्ने यो खालको व्यवस्था छ। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम उच्च शिक्षा के गर्ने? उच्च शिक्षा निःशुल्क गर्ने। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गर्ने, त्यो निःशुल्क गर्ने त्यो खालको व्यवस्था गरेको छ। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम उच्च शिक्षा निःशुल्क गरिने यो खालको व्यवस्था छ। अब धारा 32 तिर जाऊँ हामी। धारा 31 को कुरा तपाईँले एकदमै ख्याल गर्नु पर्यो, ख्याल गर्ने कुरा रह्यो अघि। अब धारा 32 मा 33 मा हामी त्यति धेरै भित्रका कुरामा हामी टाउको दुखाउनु पर्दैन है। तपाईँले यो मूल धारा 32 के छ मात्रै भनेर बुझे हुन्छ, 33 के छ भनेर बुझे हुन्छ, 34 के छ भनेर बुझे हुन्छ। त्यहाँ भित्रको कुरामा त्यस्तो धेरै हामी घोत्लिन पर्दैन। पढ्ने कुरालाई पनि कहाँ कहाँ स्ट्रेस गर्ने भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अन्धाधुन्द पढियो भने यो पार लाग्दैन साथी, धेरै छ। अब यो धारा 32 ले भाषा तथा संस्कृतिको हकको कुरा गरेको छ।
भाषा तथा संस्कृतिको कुरा गर्छ। भनेपछि भाषा तथा संस्कृतिको हक कुन धारामा छ? त्यो धारा 32 मा छ। त्यो धारा 32 मा भाषा तथा संस्कृतिको हकको विषय उल्लेख गरेका छ। धारा 32 मा त्यो कुरा गरेका छ। धारा 33 ले रोजगारीको हकको कुरा गर्छ। यसमा हेडिङ मात्रै बुझ्नुहोस्। धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 मा श्रमको हक। धारा 34 मा के छ? श्रमको हकको कुरा उल्लेख छ। यसले श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भनेको छ। उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको कुरा गर्छ। कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भनेको छ। कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यो ट्रेड युनियन खोल्ने कुरा यो श्रमको हकभित्र पर्दछ। ट्रेड युनियन खोल्ने कुरा यो श्रमको हकभित्र पर्दो रहेछ। भनेपछि भाषा तथा संस्कृतिको हक धारा 32, रोजगारीको हक धारा 33, श्रमको हक धारा 34, धारा 34। यो तिनवटा कुरा यसरी बुझ्नु पर्यो। सौदाबाजी भनेको आफ्ना माग राख्न पाउने, आफ्ना मागको बारेमा बहस गर्न पाउने, त्यो खालको विषय। सामूहिक सौदाबाजी भनेको अहिले जस्तो शिक्षक महासङ्घले गरेको आन्दोलन हो, त्यो एक प्रकारको सामूहिक सौदाबाजी। यो श्रमको हकको विषय त उल्लेख गरेको छ भनेर बुझ्नु। अब धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको विषय उल्लेख गरेका छ। अब यहाँ स्वास्थ्य सम्बन्धी हकमा हामी शिक्षाकै कुरासँग जोडेर पनि हेरौँ। जसरी हाम्रो माध्यमिक शिक्षासम्म निशुल्कको कुरा गर्छ, यसले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुन्छ। आधारभूत स्वास्थ्य सेवा, राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने कुरा गर्छ यसले। यो राज्यबाट आधारभूत स्वास्थ्य सेवा यसले निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेको छ। र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्ने छैन भनेको छ। अब अरू कुराहरू खासै केही छैन यसमा। स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, स्वास्थ्य सेवामा समान पहुँचको हक, अस्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक भनेको छ। यता धेरै नगोत्लिनु होला, यति बुझ्नु। धारा 35 यसबाट खास सोद्धा नि सोध्दैन, स्वास्थ्य सम्बन्धी हक। धारा 36 खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक यति हेरे हुन्छ, यसरी बुझ्नु। अनि धारा 37 मा आवासको हक, धारा 37 मा के को हक छ? आवासको हक। त्यसैले के भन्ने भने धारा 32 भाषा तथा संस्कृति, धारा 33 रोजगारी, 34 श्रमको हक, 35 स्वास्थ्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी हक, 37 आवासको हक, 37 के छ? आवासको हक, आवासको हकको कुरा यसरी चाहिँ बुझ्नु। यो धारा 38 मा अलिकति रोकिनुहोस्। धारा 38 को विषयमा अलिकति बढी रोकिन पर्छ। धारा 38 मा धारा 38 मा के अरे महिलाको हक। अब यहाँ अलिकति केही कुराहरू बुझ्न पर्छ। यो समानताको हकसँग म्याच खाने विषय पनि भयो। यसले लैङ्गिक भेदभाव बिना समान वंशीय हकको कुरा गर्छ।
यसो हेर्दा समानताको हकतिर जस्तो पनि जान्छ। लैङ्गिक भेदभाव बिना समान वंशीय हक, यस समान वंशीय हकको कुरा गर्यो एउटा। दोस्रो, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकको कुरा। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको विषय उल्लेख गरेका छ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकको विषय उल्लेख गरेका छ यसले। सुरक्षित मातृत्व र के प्रजनन स्वास्थ्य सम्बन्धी हकको विषय उल्लेख गरेका छ। त्यस्तै महिला विरुद्ध कुनै किसिमको हिंसाजनक कार्य वा शोषण गरिने छैन, यो कुरा गरेका छ। अब यो 4 नम्बरको कुरालाई अलिकति ख्याल गर्नुहोस्, एउटा 1 नम्बरकोलाई ख्याल गर्नुहोस्। यो 1 नम्बरको चाहिँ कता समानताको हक हो कि भन्ने कुरा, यसलाई छोडेर यो लैङ्गिक भेदभाव बिना समान वंश पैतृक सम्पत्तिमा भन्ने कुरा उताको कुरा समानताको हकभित्र थियो। यता फेरि सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। यो कता कता समानताको हकसँग उस्तै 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 जस्तो मिल्ने जस्तो दिन सक्छ। यो 4 नम्बरको कुरा र 5 नम्बरको कुरालाई अलिकति ख्याल गर्नुहोस्, अलिकति ख्याल गर्नुहोस्। हामीलाई प्रश्न सोध्ने पाठ हो यो 4 र 5 को बिच। धारा 38 महिलाको हक त यो एकदमै जान्नै पर्यो। यो भित्र पनि अब उपधारा 1 ले लैङ्गिक भेदभाव बिना समान वंशीय हक, यो सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो कुरा चाहिँ महिलाको हकमा रहेछ। सम्पत्ति र पारिवारिक मामिलामा, सम्पत्तिको कुरामा र पारिवारिक मामलामा त्यो दम्पतिको समान हक हुनेछ भनेको छ। यो 4 र 5 नम्बर उपधारालाई अलिकति ख्याल गर्नुहोस्, अलिकति ख्याल गर्नुहोस्। राज्यका सबै निकाय, राज्यका सबै निकायमा, सबै निकाय महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हो। यो शब्द जाने नेपालको संविधानको मौलिक हक महिलाको हकमा महिलालाई राज्यका सबै निकायमा के को आधारमा सहभागी हुने हकको व्यवस्था उल्लेख गरिएको छ भन्यो भने समानुपातिक समावेशी, समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको व्यवस्था गरेका छ। समानुपातिक समावेशी, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको कुरा उल्लेख गरेका छ। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको व्यवस्था उल्लेख गरेका छ। त्यस्तै महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। अब ख्याल गर्नु त यहाँ महिलालाई कुन कुन विषयमा, नम्बर 1 शिक्षा, दोस्रो स्वास्थ्य, तेस्रो रोजगार र चौथो सामाजिक सुरक्षा। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, यो चारवटा शब्द हाल्नुहोस्। शिक्षापछि स्वास्थ्य आयो, रोजगारी र सामाजिक सुरक्षा। शिक्षाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, रोजगारीको कुरा आयो र सामाजिक सुरक्षाको कुरा आयो। शिक्षाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, रोजगारीको कुरा आयो हो र सामाजिक सुरक्षाको कुरा आयो। सामाजिक सुरक्षाको कुरा आयो। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधार विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा के को आधारमा? सकारात्मक विभेदका आधारमा विशेष अवसर छ है। के अरे नेपालको संविधान अनुसार महिलालाई मध्ये कुन कुन क्षेत्रमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? अब क शिक्षा, स्वास्थ्य, सम्पत्ति र रोजगारी, ख शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, ग स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, घ शिक्षा, स्वास्थ्य अनि रोजगारी र अर्को एउटा अप्सन सही दिन्छ। त्यो बेला चारवटा कुरामा चाहिँ सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। शिक्षामा, अहिले शिक्षामा त्यही भएको छ, स्वास्थ्यमा, अब रोजगारीमा र सामाजिक सुरक्षा, सामाजिक सुरक्षामा यो कुरा बुझ्नु पर्यो। अब यो तरिकाले बुझौँ, यो तरिकाले बुझ्नु। यो तरिका तपाईँले बुझ्नु, शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा। यो सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा, सकारात्मक विभेदका आधारमा यो विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेको छ। सकारात्मक विभेदका आधारमा विशेष अवसरको कुराहरू भन्छ। यति कुराहरू तपाईँले बुझ्नु पर्यो है। अब सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको छ। सम्पत्ति तथा पारिवारिक मामलामा यो दम्पतिको समान हक हुनेछ भनेछ। सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको कस्तो हक? समान हक हुनेछ भनेको छ। कुन कुनमा? सम्पत्ति र पारिवारिक मामला, सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ भनेर लेखेको रहेछ। यति कुराहरू महिलाको हकभित्र पर्दो रहेछ भनेर बुझ्नु, यो कुराहरू बुझ्नु पर्यो। अब धारा 39 बालबालिकाको हकलाई नै ख्याल गर्ने। अब धारा 39 बालबालिकाको हक, यो बालबालिकाको हकमा 10वटा उपधाराहरू छन्। तपाईँले खास गरी त्यो 1 देखि 4 नम्बरको कुरालाई ख्याल गर्नु। अब हामीलाई क्वेसन सोध्छ, दिएको मध्ये कुन विषय शिक्षा सम्बन्धी मौलिक हकमा समावेश गरिएको छैन भन्छ। अनि अप्सन के दिन्छ? प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक भनेर राखिदिन्छ। प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक भनेर भनिदिन्छ। हे, यो शिक्षा सम्बन्धी हकमा त छैन, यो कुन हकमा छ? यो बालबालिकाको हकमा छ। प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक यो कुन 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 मौलिक हक अन्तर्गत पर्छ? यो बालबालिकाको हकभित्र पर्छ, यो शिक्षा सम्बन्धी हकभित्र पर्दैन। तपाईँले यसका यो बालबालिकाको हकका यी चारवटा कुरालाई ख्याल, चारवटा कुरा। एउटा, बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। बालबालिकालाई आफ्नो पहिचानसहित के आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। ए भनेपछि बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। त्यो कुरा पाउने रहेछ बच्चाले है, त्यो कुरा पाउने रहेछ। अर्को, परिवार तथा राज्यबाट, परिवार तथा राज्यबाट, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य लगायतका विषयमा सर्वाङ्गीण व्यक्तित्व विकासको हक। भनेपछि सर्वाङ्गीण व्यक्तित्व विकासको हक एउटा बच्चाले, बालबालिकाले पहिचानसहित नामाकरण र जन्मदर्ताको हक पाउँदो रहेछ, सर्वाङ्गीण व्यक्तित्व विकासको हक पाउँदो रहेछ, सर्वाङ्गीण व्यक्तित्व विकासको हकमा आउनेछ। यसरी बुझ्नु पर्यो। ए अनि प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, त्यस्तै जोखिमपूर्ण काममा लगाउन पाइने छैन भनेर भनेर भनेको छ। भनेपछि यो बालबालिकालाई पहिचानसहित नामाकरण र जन्मदर्ताको हक, बच्चालाई सर्वाङ्गीण व्यक्तित्व विकासको हक परिवार र राज्यबाट दिने कुरा रहेछ। प्रारम्भिक बाल विकास तथा बाल सहभागिता हो, यो एकदमै जान्नुहोस्। हामीलाई शिक्षा सम्बन्धी हकमा लहर राख्दैन। बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। यो संविधानको कुन धारामा उल्लेख गरेको छ भन्यो भने यो बालबालिकाको हकमा छ, यो शिक्षा सम्बन्धी हकमा छैन। ल्याएको मध्ये कुन कुरा शिक्षा सम्बन्धी मौलिक हकमा उल्लेख गरिएको छैन, जोखिमपूर्ण काममा लगाउन नपाइने, यति कुराहरू बुझ्नु। अर्को बाल विवाह, गैर कानुनी ओसार पसार, अपहरण गर्न वा बन्धक राख्न नपाइने, यी लगायतका कुरा, बाल अनुकूल न्यायको हक, बाल अनुकूल न्यायको हक, यस्ता विषयहरू सेना प्रहरी आदिमा भर्ना गर्न नपाउने, अनुचित प्रयोग गर्न नपाउने, यी विषयहरू बालबालिकाको हक अन्तर्गत पर्दछन् भनेर बुझ्नु। उपधारा 10वटा छ रचना। हामीले सम्झन पर्ने कुरा मूलभूत रूपमा पहिचान सहित नामाकरण र जन्मदर्ताको हक, परिवार तथा राज्यबाट सर्वाङ्गीण व्यक्तित्व विकासको हक, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक र जोखिमपूर्ण काममा लगाउन नपाइने, पाइने छैन भन्ने कुरा अलिकति ख्याल गर्नु। यो 3 नम्बरको कुरालाई अलि विशेष विशेष ख्याल गर्ने, विशेष ख्याल गर्ने है। सकारात्मक विभेद भनेको के हो भन्नुभएको छ साथीहरूले। सकारात्मक विभेद भनेको अहिलेको आरक्षण सकारात्मक विभेद हो। एउटा उदाहरणको रूपमा अहिलेको आरक्षण जुन महिलाहरूले आरक्षण पाउनु भएको छ, महिला दलित जनजातिहरूले जुन आरक्षण पाउनु भएको छ, त्यो चाहिँ सकारात्मक विभेदको उदाहरण। विभेद त विभेद हो, तर राम्रा कामका लागि विभेद गरेको हुनाले त्यसलाई सकारात्मक विभेद भने। राज्यका मूल निकायमा, मूल प्रवाहमा महिला, दलित, जनजाति, पिछडिएको समुदाय पछाडि पर्यो, उनीहरूको सहभागिता हुन सकेन। त्यसैले उनीहरूको सहभागिता बढाउनका लागि ल्याइएको एउटा जबरजस्ती कार्य, जबरजस्ती सहभागिता बढाउनका लागि ल्याइएको कार्यक्रम हो आरक्षण। त्यो आरक्षणलाई हामी सकारात्मक विभेद भन्छौँ। हामी तालिम क्षमता विकासका अवसरहरू दियो भने त्यो सशक्तिकरणभित्र पर्छ, त्यो सशक्तिकरणभित्र पर्छ। ए अब एउटालाई दिने अर्कालाई नदिने खालको आरक्षणका कुराहरू त्यो सकारात्मक विभेदभित्र पर्छ है, सकारात्मक विभेदभित्र पर्छ भनेर बुझ्ने। अब धारा 40 मा दलितको हकको विषय उल्लेख गरेको छ। धारा 40 ले दलितको हकको विषय उल्लेख गरेको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेश, अघि महिलाकोमा पनि यही थियो, अब यहाँ पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। एउटा त्यो बुझ्नु पर्यो। अर्को तपाईँहरूले बुझ्ने, यो शिक्षाको कुरा छ, तर शिक्षा सम्बन्धी हकमा छैन, दलितको हकमा छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म, कुन तहदेखि कुन तहसम्म? प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म, दलित विद्यार्थीलाई के प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। ए दलित विद्यार्थीलाई कुन शिक्षामा? प्राथमिकदेखि उच्च शिक्षा, प्राथमिकदेखि उच्च शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा। अनि प्राथमिकदेखि के शिक्षा के अरे उच्च शिक्षासम्म। भनेपछि यो दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म, यसलाई एकदमै ख्याल गर्नुहोस्, यो छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ दलितको हक। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गरेको छ। भनेपछि दलित विद्यार्थीलाई प्राथमिकदेखि कुनसम्म? उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ।
त्यहाँ छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गर्यो। त्यस्तै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्थाको कुरा गरेको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्थाको कुरा गर्यो। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्थाको कुरा गर्यो। कुन शिक्षामा? प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था। अब यसलाई कसरी बुझ्नु पर्यो भने नेपालको संविधानले देखाएको मध्ये कुन शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने विषय उल्लेख गरेको छ भन्यो भने क प्राथमिक शिक्षा, क आधारभूत शिक्षा, ग विद्यालय शिक्षा अथवा घ उच्च शिक्षा, ग अथवा घ प्राविधिक र व्यावसायिक उच्च शिक्षा भनेर बुझ्नु। प्राविधिक र व्यावसायिक उच्च शिक्षा भनेर बुझ्नु। त्यो प्राविधिक र व्यावसायिक उच्च शिक्षामा यो दलितका लागि कानुन बमोजिम विशेष शिक्षा। अब यहाँ बुझ्नुहोस्, यति तिनवटा कुरा बुझ्नु पर्यो तपाईँहरूले। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्त, तपाईँले त्यो बुझ्नु पर्यो। दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने कुरा एउटा त्यो बुझ्नु पर्यो। अर्को दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा, प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गर्यो। प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गर्यो र छात्रवृत्ति सहित निःशुल्क शिक्षाको कुरा गर्यो है। अब प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलितका लागि यसले विशेष व्यवस्था गर्ने कुरा गर्यो। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा यसले दलितका लागि के कानुन बमोजिम विशेष व्यवस्था। यति कुरा ख्याल राख्नु। प्राथमिक र उच्च शिक्षामा छात्रवृत्ति सहित निःशुल्क शिक्षा, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था भनेर बुझ्ने। अब दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गर्ने, यी कुराहरू यो दलितको हकमा उल्लेख गरेको छ। अब त्यस्तै आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग र संरक्षण गर्ने हकको कुरा गरेको छ है, त्यो कुराहरू गर्छ। भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने कुरा गर्यो। आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्थाको कुरा गर्यो र दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ भनेको छ। यो दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरणको कुरा गरेको छ। न्यायोचित वितरणको कुरा गरेको छ। यति कुराहरू तपाईँले दलितको हकमा बुझ्नुहोस्। दलितको हकमा तपाईँहरू एकदमै ख्याल गर्नुपर्ने कुरा त्यो पहिलो दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने कुरा, प्राथमिकदेखि उच्च शिक्षामा छात्रवृत्ति निःशुल्क शिक्षा, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा विशेष व्यवस्था। यति कुराहरूलाई अलिकति बढी ख्याल गर्नु। अब धारा 41 मा ज्येष्ठ नागरिकको हकको कुरा उल्लेख गरेको छ। ज्येष्ठ नागरिकको हकको कुरा धारा 41 मा छ। अब यसमा धेरै घोत्लिन परेन। यो ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको कुरा गरेको छ। है, राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षा को हक हुने कुरा उल्लेख गरेको छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी बुझ्नु पर्यो। भनेपछि ज्येष्ठ नागरिकको हकको कुरामा यो राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हकको कुरा उल्लेख गरेको छ। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हकको कुरा उल्लेख गरेको। अब धारा 42 ले सामाजिक न्यायको हकको कुरा उल्लेख गरेको छ। है, सामाजिक न्यायको कुराको उल्लेख गरेको छ। अब यसमा त्यति धेरै घोत्लिन पर्दैन साथी हो, है, यसमा धेरै घोत्लिन पर्दैन। मैले सरस्वती तपाईँहरूलाई थोरै यसका केही थिमहरू हेरेँ। यो सामाजिक न्यायको हक धारा 42। अब यसमा के कुरा छ भन्दा जुन सामाजिक रूपले पछाडि परेका वर्गहरू छन्, महिला, दलित लगायतका वर्गहरूलाई समानुपातिक समावेशी भन्ने कुरा पहिलेदेखि आएको छ, त्यो महिलामा पनि आएको छ, त्यो दलितमा पनि आएको छ। त्यो समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हकको कुरा छ। समानुपातिक समावेशी भन्ने शब्द बुझ्नु पर्यो। समानुपातिक र समावेशी सिद्धान्त, समावेशी सिद्धान्त है, त्यो कुरा बुझ्नु पर्यो। यहाँ एकजना साथीले सोध्नुभयो उच्च शिक्षा भनेको 12 हो नि सर, मेरो भाइ बहिनीलाई अझै पनि उच्च शिक्षा कुन हो भन्ने थाहा छैन क्या है? कि तपाईँले 12 कक्षा मात्रै पास गर्नुभयो त्यही उच्च शिक्षा लाग्यो, 12 कक्षा पास गरेर छोडिदिनु भयो अनि उच्च शिक्षा लाग्यो है। त्यति आधारभूत कुरा त ख्याल गरौँ न साथी हो। 12 कक्षासम्म विद्यालय शिक्षा हो, त्योभन्दा माथिको बल्ल उच्च शिक्षा हो भन्ने कुरा सम्भवतः सिकाइराख्नु नपर्ने विषय हो है। यो आर्थिक रूपले विपन्न र लोपोन्मुखलाई समुदायका नागरिकलाई, कसलाई? आर्थिक रूपले विपन्न र लोपोन्मुखलाई, आर्थिक रूपले विपन्न र लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनेको छ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसरको कुरा गर्छ। यसमा धेरै हेर्न परेन साथी हो। त्यो एउटा समानुपातिक समावेशी त्यो पहिले महिला दलितमा आइसकेका छ, त्यही कुरो यहाँ दोहोऱ्याएको छ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित सार्वजनिक सेवा र सुविधामा समान पहुँचको कुरा गरेको छ। किसानलाई कृषि कार्यमा भूमिको पहुँचको कुरा गरेको छ। यो जनआन्दोलन क्रान्तिमा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता आदिका सन्तानलाई उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हकको कुरा गर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षा। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षा। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम त्यो प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेको छ। यो कुराहरू उल्लेख गरेको छ। यसरी बुझ्ने। अब धारा 43 को कुरा सामाजिक सुरक्षाको हकको कुरा छ, यसमा भुल्न परेन। धारा 44 उपभोक्ताको हक, 43 मा सामाजिक सुरक्षाको हकको कुरा छ, सामाजिक सुरक्षाको हकको कुरा छ। ए धारा 43 सामाजिक सुरक्षाको हक, 41 बुझिएन रे, 41 के भएर बुझिएन, 41 के भएर बुझिएन? ज्येष्ठ नागरिकको हक, यो त झन् सहिलो छ। ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक भनेको अब बुढाबुढी भएका मान्छेहरूलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक, अहिले सामाजिक सुरक्षा भत्ता लगायतका कुराहरू छन्। हे तपाईँ हामीले ज्येष्ठ नागरिक भयो पेन्सन खाने बेला पेन्सनै थप्छ, 75 वर्ष पुरा आएपछि 10% पेन्सन थप हुन्छ, हे 85 वर्ष कटेपछि अझ थप हुन्छ। अब अहिले अब वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ताको व्यवस्था छ, त्यही भने नबुझ्ने कुरै छैन। धारा 41 ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण, राज्यले विशेष संरक्षण अर्थ ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा दिन्छ भनेको यही संविधानमा भएको व्यवस्थाले पनि केही कुरा थप गरेको छ। धारा 43 ले सामाजिक सुरक्षाको हकको कुरा गर्यो। धारा 44 उपभोक्ताको हकको कुरा छ। है धारा 44 मा उपभोक्ताको हकको विषय छ। धारा 44 मा के छ? उपभोक्ताको हकको विषय उल्लेख छ। धारा 45 देश निकाला विरुद्धको हक छ। धारा 45 मा देश निकाला विरुद्धको हक छ। धारा 46 मा संवैधानिक उपचारको हकको व्यवस्था उल्लेख गरेको छ। धारा 46 मा संवैधानिक उपचारको हकको विषय उल्लेख गरेको छ भनेर है। अब प्राविको विज्ञापन खुल्छ कि खुल्दैन भन्ने कुरा अब 8-10 दिनमा, 7-8 दिनभित्रमा डिक्लेयर होला है। खुल्दैन भन्ने पनि छैन, 100% खुल्छ भन्ने कुरामा पनि अलिकति what what भएको छ। यो खुल्छ, खुल्ने सम्भावनै छ, तर 7-8 दिन एक हप्ता चाहिँ भित्र चाहिँ त्यसको डिक्लेयर होला है साथी। जहाँसम्म खुल्छ, किन भन्दा सबै डेटाहरू कलेक्सन भइसकेका छ। हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकज्यू बाहिर जानुभएको छ है। त्यो कुरा उहाँ आइसकेपछि टुङ्गिन्छ भन्ने कुरा सुन्नमा आएको थियो मैले त्यो सुन्दाखेरि है। धारा 43 ले सामाजिक सुरक्षाको हकको कुरा गर्यो, धारा 44 ले उपभोक्ताको हकको कुरा गर्यो, धारा 45 ले देश निकाला विरुद्धको हकको कुरा गर्यो र धारा 46 ले संवैधानिक उपचारको हकको कुरा उल्लेख गरेको छ है। त्यो धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचारको हक हुनेछ भनेको छ। अब यहाँ यति बुझे, अब यहाँ भित्रका कुरामा हामी टाउको दुखाउन परेन। अब यो कुरा बुझ्ने। धारा 47 मा, यो धारा 47 को कुराहरूलाई ख्याल गर्नुहोस्। 47 र 48 लाई एकदमै ख्याल गर्नु। 47 लाई गाह्रो छैन, 48 लाई पनि गाह्रो छैन, ध्यान दिनु। धारा 47 ले मौलिक हकको कार्यान्वयनको कुरा गर्छ। जुन तपाईँ हामीले धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू 31 वटा मौलिक हकहरू पढ्यौँ, त्यो मौलिक हकको कार्यान्वयन गर्ने कुरा धारा 47 मा उल्लेख गरेको छ। अब यो संविधानमा लेखेर मात्रै हुँदैन, यो कार्यान्वयन गर्नका लागि यही अनुसार कानुनी व्यवस्थाहरू हुनुपर्छ, त्यही अनुसार बजेटहरू छुट्टिनुपर्छ। त्यो पहिला कानुन बन्नु पर्यो, त्यही अनुसार बजेटको व्यवस्था हुनु। अहिले हामी कानुनी हिसाबले संविधानलाई के अरे आधारभूत शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क गरेका छौँ, तर व्यवहारमा त्यो निःशुल्क हुन सकेका छैन। त्यसैले यो धारा 47 मा मौलिक हकको कार्यान्वयनको विषय उल्लेख गरेको छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र यो कानुनी व्यवस्था गर्नेछ, त्यो कुरा उल्लेख। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र यो कानुनी व्यवस्था गर्नेछ भनेर लेखेको छ। कानुनी व्यवस्था गर्नेछ भनेर लेखेको छ। है, राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्ने कुरा उल्लेख गरेको छ। कानुनी व्यवस्थाको कुरा उल्लेख गरेको छ। है, अब यो मौलिक हकको कार्यान्वयनको विषय छ। अब यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र भनेपछि संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयन गर्नका लागि संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था नेपालको संविधानमा उल्लेख गरिएको छ भन्यो भने 3 वर्षभित्र। त्यही भएर संविधान जारी भयो 72 असोज 3 गते, ठ्याक्कै त्यसको 3 वर्ष, त्यसको 3 वर्ष भनेको 2075 साल असोज 2 गते, असोज 2 गते यो मौलिक हकसँग सम्बन्धित धेरै कानुनहरू बने, जस्तो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बन्यो, सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन बन्यो, बालबालिका सम्बन्धी ऐन बन्यो। त्यही अनुसार त्यो हिसाबले बुझ्नु पर्यो। हे त्यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्ने कुरा गर्छ। र धारा 48 ले नागरिकका कर्तव्यका कुरा उल्लेख गरेका छ। यो चारवटा कुरालाई नागरिकका कर्तव्यभित्र यसले समावेश गरेका छ। चारवटा कुरा, राष्ट्रप्रति निष्ठा हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा कुरो छ। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, यस्तो कुरा ख्याल गर्नु। है, नागरिकका कर्तव्यमा उल्लेख भएको विषय के रहेछ? राज्यले चाहेका बखत तपाईँहरूले अनिवार्य सेवा गर्नै पर्ने। राज्यले चाहेका बेला अनिवार्य सेवा गर्नुपर्नेछ। राज्यले चाहेका बखत के गर्ने? अनिवार्य सेवा गर्ने। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो चाहिँ नागरिकका कर्तव्य रहेछन् भनेर बुझ्नु।
भनेपछि चारवटा कुराहरू छन् नागरिकका कर्तव्यभित्र। एउटा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, अर्को संविधान र कानुनको पालना गर्नु, अर्को राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, र चौथो चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यति कुराहरू। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यी चाहिँ नागरिकका कर्तव्य रहेछन् भनेर बुझ्ने, यी नागरिकका कर्तव्य रहेछन् भनेर बुझ्ने। अब यति कुराहरू तपाईँले मौलिक हकभित्र हेर्नु पर्यो। अब यो भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको विषय उल्लेख गरेको छ। तर तपाईँहरूलाई आधारभूत तहमा राज्यका निर्देशक सिद्धान्त मात्रै पढ्ने भन्छ है। अब यो राज्यका निर्देशक नीति, सिद्धान्त, नीति तथा दायित्व यो भाग 4 मा छ। यो भित्र हामी राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा हामी पढ्छौँ। राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा हामी पढ्छौँ। निर्देशक सिद्धान्तहरू, राज्यका निर्देशक सिद्धान्त मात्रै पढ्ने भन्छ यसले। अब टिचर लाइसेन्स कुन भागमा उल्लेख गरेको छ भन्नुभएको छ हाम्रो राजेशजीले। ल, अब यो धारा 49 मा यो मार्ग निर्देशनका रूपमा रहने भन्छ। यो भाग 4 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने रहेछ। राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने रहेछ। भनेपछि यो भाग 4 मा उल्लेखित विषयहरू यो राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा, यो राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहेछन्। ए राज्य सञ्चालनको के मार्ग निर्देशनका रूपमा रहनेछन्, त्यो कुरा भनेको छ। राज्यले उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्नका लागि आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नेछ भनेको छ। भनेपछि यी सिद्धान्त, नीति र दायित्व राज्य सञ्चालनको मार्गनिर्देशनका रूपमा रहने रहेछ। राज्यले उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ भनेको छ। राज्यले उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गराउन आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ भनेको छ। आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ भनेर बोल्नु। राज्यका निर्देशक सिद्धान्तहरूमा यसले चारवटा उद्देश्यका कुरा गर्छ। चारवटा उद्देश्यका कुरा गर्छ। एउटा राजनीतिक उद्देश्य, अर्को सामाजिक सांस्कृतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध। भनेपछि राज्यका निर्देशक सिद्धान्तहरूमा चारवटा उद्देश्य रहेछन्। एउटा राजनीतिक उद्देश्य रहेछ, अर्को सामाजिक सांस्कृतिक उद्देश्य रहेछ, अर्को आर्थिक उद्देश्य रहेछ, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। चारवटा उद्देश्य रहेछ। हामीले खास पढ्ने यति हो, तर तपाईँले थप कुरा पढ्नुहोस्। थप कुरा के हेर्नै पर्छ भने राज्यका नीति हेरौँ शिक्षा सम्बन्धी, अनि अनुसूचीका कुरा हेरौँ, यति चाहिँ पढ्ने है। यति चाहिँ यसले नभने पनि पढ्नुपर्छ, किनभने त क्वेसन सोधिरहेको छ। राज्यका निर्देशक सिद्धान्तले चारवटा दिएको छ। एउटा राजनीतिक उद्देश्य, अर्को सामाजिक सांस्कृतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य र अर्को अन्तर्राष्ट्रिय सम्बन्ध गरेर चारवटा उद्देश्य दिएको छ भनेर बुझ्नु है। अब राजनीतिक उद्देश्य के हुन्छ? राजनीतिक उद्देश्य के हुन्छ त भनेर सोध्यो भने त्यो राजनीतिक उद्देश्य के हुन्छ? राजनीतिक उद्देश्य हेर्नुहोस् है, कानुनको शासन, मौलिक हक र मानवाधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेको छ। अब यसमा यो राजनीतिक उद्देश्य धेरै घोक्न परेन है। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने त्यो राज्यको राजनीतिक उद्देश्य रहेछ। यहाँ धेरै धेरै यसमा चाहिँ घोत्लिन परेन। तर सामाजिक सांस्कृतिक उद्देश्यमा पनि हामी धेरै घोत्लिन पर्दैन। यसले मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ भनेको छ। यो सामाजिक सांस्कृतिक उद्देश्य। अब आर्थिक उद्देश्य है, अब यसले आर्थिक उद्देश्यमा के भनेको छ भन्दा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता। यो चाहिँ बुझ्नु पर्यो। यो तिनवटा कुरा चाहिँ अलिकति बुझ्नुपर्छ तपाईँले। यसलाई सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्ने कुरा गरेको छ। यो तिनवटा कुरा ख्याल गर्नुहोस्, सार्वजनिक, निजी र सहकारी, यो तिनवटा क्षेत्रको सहभागिता र विकास, सार्वजनिक, निजी र सहकारी, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकासमा, सार्वजनिक, निजी र सहकारी क्षेत्रको। धेरै छिटो भयो सर पढाइ भन्नुभयो, छिटै भएको त, छिटै भएको पढाइ त्यहाँ चाहिएकै थिएन र छिटो गरिदिए। त्यो अगाडिको चाहिएकै थिएन, नचाहिए हुनाले छिटो गरे है। अगाडिको चाहिएकै थिएन र छिटो गरेको है। फेरि अब यहाँ मैले स्ट्रेस गर्नुपर्ने कुरामा तपाईँलाई एकदमै स्ट्रेस गरेको छु। अब यो सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकासको कुरा गर्नुहुन्छ। यो आर्थिक उद्देश्यमा यो तिनवटा क्षेत्रको सहभागिता र विकास गर्ने कुरा गरेको छ। दिएको मध्ये कुन कुन क्षेत्रको विकास मार्फत, सहभागिता र विकास मार्फत तीव्र आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य संविधान, नेपालको संविधानले उल्लेख गरेको छ भन्यो भने तिनवटा क्षेत्रको सहभागिता खोजेको छ आर्थिक उद्देश्य हासिल गर्ने। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी। सहकारी भनेको सहकारिताको सिद्धान्त बुझ्नु भएको छ। सार्वजनिक भनेको एक प्रकारको सरकारी क्षेत्र हो है, यहाँ सरकारी भन्न भएन, सार्वजनिकै भन्न पर्यो, संविधानले बोलेको शब्द। निजी क्षेत्र तपाईँले बुझ्नु भएको छ, सहकारिता त तपाईँले बुझिहाल्नु भएको छ, अहिलेका सहकारी क्षेत्रहरूका कुराहरू बुझ्नु भएको छ। त्यो समूह प्रणालीमा आधारित हो सहकारी भनेको है। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत यसले उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरेर तीव्र आर्थिक वृद्धि हासिल गर्ने कुरा गर्छ। आखिर ठ्याक्क हामीले हेर्ने कुरा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास भन्ने शब्द ख्याल भयो। तिनवटा, सार्वजनिक, निजी र सहकारी क्षेत्र। दिगो आर्थिक विकास गर्ने र प्राप्त उपलब्धिको न्यायोचित वितरण र आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउँदै। अब लास्टको कुरा बुझ्नुहोस्, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। कस्तो अर्थतन्त्रको विकास गर्ने? आर्थिक उद्देश्य छ राज्यको समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्र। यसमा तपाईँले दुईटा कुरा, यो आर्थिक उद्देश्यमा तपाईँले दुईटा कुरा ख्याल गर्ने।
एउटा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकासको कुरा नम्बर 1, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकासको कुरा नम्बर 1, एउटा कुरा त्यो कुरा बुझ्नु पर्यो। अर्को समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास, यो दुईटा चिज बुझ्नु, यो राष्ट्रिय उद्देश्यसँग सम्बन्धित रहेछ भनेर बुझ्नु, राज्यको आर्थिक उद्देश्यसँग सम्बन्धित रहेछ भनेर बुझ्नु। राज्यको आर्थिक उद्देश्यमा यी दुईटा कुरा, यो तीव्र आर्थिक वृद्धि हासिल गर्नका लागि तीन क्षेत्रको सहभागिता र विकास गर्ने कुरा गर्यो, एउटा सार्वजनिक, अर्को निजी, अर्को सहकारी क्षेत्र। यी मार्फत समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने त्यो राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर जान्ने। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरामा हामी त्यति धेरै हेरिराख्न पर्दैन यसमा। यो 4 नम्बरको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ है। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्ने कुरा छ। स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्ने कुरा गरेको छ है, यसको रक्षा गर्ने कुरा गरेको छ। पोहोर किनेको लाइसेन्सको बुकले काम गर्छ, केही कुराहरू अपडेट छ, अपडेट कुराहरू अब क्लास लिएपछि पुग्छ है, क्लास लिएपछि पुग्छ, केही केही कुराहरू अपडेट हुन्छ। अब त्यो अपडेट कुराहरू क्लास लिएपछि हुन्छ। लाइसेन्सको गत वर्षै 81मै लिनु भएको छ भने अहिले 82लाई अहिले लिइराख्नु परेन है। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी त्यो विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुन्छ भन्छ। यहाँ यसमा घोतिन पर्दैन धेरै, यति कुरा भयो। अब राज्यका नीतिहरू तपाईँले बुझिहाल्नुहोस्। शिक्षा सम्बन्धी नीति, यो त एकदमै सोध्ने क्वेसन है। यो राज्यका नीतिहरू 13वटा छ। नेपालको संविधानको धारा 51मा राज्यका नीतिहरू उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 51मा राज्यका नीतिहरू उल्लेख गरेका छन्। ती नीतिहरू 13वटा छन्। नेपालको संविधानको एकजना साथीले सोध्नुभयो फेरि नेपालको संविधानको भाग 3 मा कतिवटा धारा छन्? अघि पढाएर त्यत्रो कुरा गर्यो। अब 31वटा मौलिक हक छन्, दुईटा चाहिँ मौलिक हकको कार्यान्वयन र नागरिकका कर्तव्य र अधिकार छन्, पछि 33वटा धारा रहेछन्। 31वटा मौलिक हक रहेछन्, 31वटा धारा भए मौलिक हक, धारा 16 देखि 46 सम्म त गन्नु न गने पनि आइहाल्छ। अनि 47 र 48 चाहिँ मौलिक हकको कार्यान्वयन र त्यसका कर्तव्यका विषय रहेछन्, 33वटा रहेछन्, मौलिक हक 31वटा छन् भनेर बुझ्नुभयो है। अब यो नागरिकका कर्तव्य आधारभूत आवश्यकता सम्बन्धी नीति, यो संविधानमा राज्यका नीति 13वटा रहेछन् साथीहरू, धारा 51मा। यसमा शिक्षा सम्बन्धी नीति चाहिँ कुन नीति अन्तर्गत समावेश गरिएको छ भनेर सोध्यो भने शिक्षा सम्बन्धी नीतिहरू कुन नीतिमा उल्लेख गरिएको छ भनेर सोध्यो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर बुझ्नु। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर बुझ्ने भनेपछि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यो राज्यका नीतिहरू उल्लेख गरेका छन्। 13वटा नीतिहरू छन्, यो धारा 51मा छ। शिक्षा सम्बन्धी नीति उपधारा 1 देखि 4 सम्म छ। शिक्षा सम्बन्धी नीतिहरू उपधारा 1 देखि 4 सम्म यो शिक्षा सम्बन्धी नीतिका कुरा उल्लेख गरिएका छ, उपधारा 1 देखि 4 सम्म। अब कुन नीतिमा उल्लेख गरिएको छ भन्दा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र शिक्षा सम्बन्धी नीति छन् भन्ने कुरा एकदमै ख्याल गर्नुहोस्। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिका कुरा गर्यो। अब यो धारा 51 को जमा जुन नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको उपधारा 1 देखि 4 सम्म यो शिक्षा सम्बन्धी नीतिका कुराहरू उल्लेख गरेका छ। अब उपधारा 1 ले के भन्यो भने शिक्षालाई वैज्ञानिक, ध्यान दिनुहोस्, शिक्षालाई कस्तो बनाउने? वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी। शिक्षालाई वैज्ञानिक, प्राविधिक, पहिला वैज्ञानिक, त्यसपछि प्राविधिक, प्राविधिक पछि व्यावसायिक। र यो करिब करिब एउटा ट्र्याकमा छ। पहिला वैज्ञानिक हुन्छ, त्यसपछि प्राविधिक हुन्छ, प्राविधिक पछि व्यावसायिक, व्यावसायिक पछि सिपमूलक, सिपमूलक पछि रोजगारमूलक, अनि त्यसपछि जनमुखी। वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी। वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी। पहिला वैज्ञानिक आयो, त्यसपछि प्राविधिक आयो, त्यसपछि व्यावसायिक आयो, त्यसपछि सिपमूलक आयो, त्यसपछि रोजगारमूलक आयो, अनि जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेको छ उपधारा। उपधारा 2 ले के गर्यो भने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै, राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। कुन क्षेत्रको लगानीलाई? निजी क्षेत्रको लगानीलाई के गर्ने? नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। नियमन भनेको नियममा हिँडाउने भनेको अहिले छाडा छ। नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने कुरा गर्ने। नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने कुरा गर्ने। उपधारा 3 ले नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। अब के का लागि? नागरिकको व्यक्तित्व विकासका लागि। त्यो व्यक्तित्व विकास गर्नका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने, यो कुरा ख्याल गर्नु। भनेपछि व्यक्तित्व विकासका लागि के को स्थापना गर्ने? सामुदायिक सूचना केन्द्र र पुस्तकालय। सामुदायिक सूचना केन्द्र र पुस्तकालय त्यो व्यक्तित्व विकासका लागि। अनि उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य, सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, यो राज्यका नीतिभित्र उल्लेख गरेका छ भनेर बुझ्ने। अब यो लगायत अनुसूचीको कुरा, अब भोलि पढाउँला है। हुन त अनुसूची सक्दिहाल्यो, भइहाल्यो, त्यो पछि संविधान सकिन्छ। अब अनुसूचीको कुरा यो एकदमै जान्नु तपाईँले, यो तपाईँले घोके पनि हुन्छ। खास गरेर अनुसूची 8 र 9 लाई धेरै ख्याल गर्नुहोस्। त्यो पछि हामी भोलि शिक्षा ऐन पढ्न पाइयो। अनुसूची 5 मा सङ्घको अधिकार छ, अनुसूची 6 प्रदेशको अधिकार छ, अनुसूची 8 स्थानीय तहको अधिकार क्षेत्रको कुरा छ र अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ है। अनुसूची 5 मा सङ्घको अधिकारमा के कुरा लेखेको छ? केन्द्रीय विश्वविद्यालय। हुन मैले यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि पढाएको थिएँ, पढाउँछु पनि। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयको मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, केन्द्रीय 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 भएका यी चिज, विश्वविद्यालय मापदण्ड र नियमन यो सङ्घको अधिकारमा रहेछ, अनुसूची 5 मा रहेछ। अनुसूची 6 प्रदेशको अधिकार छ, जहाँ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। अब उच्च शिक्षा भन्यो भने त्यो प्रदेशको अधिकार क्षेत्रभित्र आउँदो रहेछ, पुस्तकालय र सङ्ग्रहालयको कुरा। स्थानीय तहको अधिकार क्षेत्र अनुसूची 8 मा छ, आधारभूत र माध्यमिक शिक्षा। आधारभूत र माध्यमिक शिक्षाको कुरा स्थानीय तहको अधिकार क्षेत्रमा छ, त्यो अनुसूची 8 मा छ। र अनुसूची 9 शिक्षा, खेलकुद र पत्रपत्रिका, त्यो अनुसूची 9 मा छ। त्यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा छ भनेर बुझ्नु। शिक्षा, खेलकुद र पत्रपत्रिका त्यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अनुसूची 9 मा रहेछ। त्यहाँ के व्यवस्था रहेछ? शिक्षा, खेलकुद र पत्रपत्रिका भनेर बुझ्नु। यति कुराहरू यो संविधानमा हेर्नुहोस्, तपाईँहरूलाई पुग्छ। हस्, thank you साथी हो, have a good day. भोलि हामी शिक्षा ऐन पढ्छौँ।
एक।